राष्ट्रिय प्रजातन्त्र पार्टी मैले परित्याग गरेको छु। यसै मार्फत मलाई माया गर्नुहुने देशभित्र र बाहिर रहनुभएका सबै दाजुभाइ दिदीबहिनीहरूलाई म राष्ट्रिय प्रजातन्त्र पार्टी परित्याग गरेको यहाँहरूलाई जानकारी गराउँदछु। यो कुनै आवेगमा आएर, कुनै उत्तेजनामा आएर गरिएको निर्णय होइन। अहिलेको वर्तमान स्थिति र आगामी नेपालको भविष्यलाई सोचेर मैले यो कठोर निर्णय लिएको हुँ। जसरी नेपालमा कन्जर्भेटिभ फोर्स छ, दक्षिणपन्थी जो शक्तिहरूले नेपालमा सांस्कृतिक राष्ट्रवादको कुरा गर्ने, तर जुन प्रकारले नेपाल अहिले 21औं शताब्दीमा यो ज्ञान, विज्ञान र विचारको निरन्तर विकास भइरहेको छ, नेपाली जनताका आकांक्षाहरू बदलिरहेका छन् र हामी आज यो ग्लोबलाइजेसनको युगमा छौँ र यो युगसँग जुझ्न नेपालले अब त्यो सम्वर्धनवादी राजनीतिक विचारले नेपाल विश्व समुदायमा एउटा उन्नत राष्ट्रको रूपमा उभिन सक्दैन र नेपालीहरू यसैको गोलचक्करमा अल्झिन सक्दैनन् भन्ने निष्कर्षका साथ मैले राप्रपा परित्याग गरेको छु।